सबैजनालाई नमस्कार छ मेरो। यो काम गर्ने मौका फेरि दोस्रोचोटि मैले पाएको छु। पहिला नगर प्रमुखको पदमा चुनाव लड्दाखेरि पनि एउटा मौका मैले पाएको थिएँ र यसपालि फेरि मैले अर्को मौका पाएको छु। त्यसप्रति म तपाईँहरूलाई र सबै मतदाताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले यही धन्यवाद दिने कार्यक्रमहरूमै हामी छौँ र यो कार्यक्रम आयोजना गर्नुहुनेहरूलाई पनि विशेष धन्यवाद छ। यो धेरै कुराहरू छन्। अब समानुपातिकको बारेमा जुन तपाईँहरूले प्रशंसा नै गर्नुभएको छ, त्यसमा चाहिँ अब समानुपातिक भनेको के हो भन्ने विषयलाई चाहिँ हामीले जति बुझाएको थियौँ त्यो अनुसार गर्ने कोसिस हामीले गऱ्यौँ। मत कहाँबाट आयो धेरै, कसले धेरै दियो भन्ने विषयभन्दा पनि हामी अब जम्मा 4 सिट मात्रै आएको समानुपातिकको, त्यसलाई चाहिँ कसरी जति सक्दो धेरै भूगोलगत हिसाबले पनि होइन प्रतिनिधित्व गराउने, साथै त्यो जातीयदेखि लिएर होइन पिछडिएका वर्ग, जाति समुदाय, यी सम्पूर्ण कुरालाई चाहिँ हामीले हेर्ने भनेर एउटा सुर्खेतमा र अर्को जनकपुर भनौँमा चाहिँ हामीले गऱ्यौँ। दबाब थुप्रो थियो, अलिअलि तपाईँहरूले पनि देख्नुभयो। तर मेरो स्वभाव चाहिँ कस्तो भन्दाखेरि दबाब र प्रभावमा चाहिँ म कहिले पनि जीवनमा परिनँ। कसैले पनि मलाई दबाब दिन पनि सकेन, कसैले प्रभाव पार्न पनि सकेन। र यो चाहिँ मेरो कोर भेल्यु हो। र म एक्लै पनि सङ्घर्ष गरेर आएको तपाईँहरूले देख्नु भएकै हो। त्यतिखेर पनि थुप्रै दबाब थियो, प्रभाव थियो, होइन, डर धम्कीहरू थिए। यी सारा कुराहरूलाई चाहिँ झोलेर आएको कारणले गर्दाखेरि र त्यही नेचर लिएर चाहिँ म अघि बढिरहेको कारणले गर्दाखेरि अब भोलिको दिनमा लोभ, लालच, दबाब र प्रभावमा परेर यो मान्छे बिग्रिन्छ कि बा भन्ने खालको शङ्का नगर्नुहोला, त्यो मबाट हुँदैन। र मैले नेतृत्व गरेको श्रम संस्कृतिबारे त्यो कतै हुँदैन। मैले हाम्रो सांसदज्यूहरूलाई लिखतमा पनि गराइसकेको छु र त्यो निष्ठाका साथ हामी लाग्छौँ। मेरो मतलब भन्नुको मतलब त्यो त्यसो भएको कारणले गर्दाखेरि निष्ठापूर्वक हामी लाग्छौँ, इमान्दारीपूर्वक हामी लाग्छौँ। तपाईँहरूको साथ सहयोग जुन तपाईँहरूले गरिराख्नु भएको छ, तपाईँहरूलाई निराश हुने गरी होइन त्यो खालको चाहिँ हरकत हामीबाट, त्यो खालको चाहिँ कुशासन हामीबाट, त्यो खालको अन्याय हामीबाट होइन हुँदैन। अब सदनमा हामीले अब प्रतिपक्षको भूमिकामा रहने म्यान्डेट प्राप्त गरेका छौँ। हामी सरकारमा जाने भन्ने कुराको कता के भन्ने कुरा त्यो हामीले कल्पना गरेका छैनौँ, त्यसमा हुँदैन। र जनताले जे म्यान्डेट हामीलाई दिएको त्यो म्यान्डेटमा हामी रहनुपर्छ। र त्यही हो। अब यहाँ थुप्रै सल्लाहहरू यहाँको आएको छ, त्यो सल्लाहलाई फेरि मैले दोहोऱ्याइरहँदाखेरि त्योभन्दा जति पनि तपाईँहरूले मलाई सल्लाह दिनुभएको छ त्यो सल्लाहलाई म शिरोधार्य गर्छु नै, म गरि नै रहनेछु। र हामीले सबै मिलेर देशलाई सुशासित बनाऊँ, विकसित बनाऊँ, होइन। सुशासन बिना विकास हुँदैन। सुशासनको लागि चाहिँ इक्वलिटी चाहिन्छ, होइन। कसैलाई चाहिँ आफ्नो स्वतन्त्रताको अधिकारमा अंकुश लगाउने खालको कुराहरू हो भने त्यो चाहिँ तपाईँको सुशासन भइँदैन। र त्यो हिसाबले अब सबै धर्मलाई रेस्पेक्ट गर्ने मान्छे म, सबै जातिलाई रेस्पेक्ट गर्ने मान्छे म, सबै वर्ग र भूगोललाई रेस्पेक्ट गर्ने मान्छे म भन्ने कुरा भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ भन्छु म चाहिँ। त्यो भएको कारणले गर्दाखेरि यदि त्यो खालको नेचर मेरो थियो भने म मेरो श्रीमतीलाई नै अगाडि बढाउँथेँ, होइन। मेरो श्रीमतीलाई नै समानुपातिक उम्मेदवार बनाउँथेँ, उसैलाई लगेर जान्थेँ। त्यो खालको मान्छे म। त्यसले गर्दाखेरि त्यो त अभ्यास त देखाएको छौँ नि त हामीले विगतमा। त्यसले गर्दाखेरि जो समानुपातिकमा हामीले जसलाई उताबाट लिएका छौँ उहाँहरूसँग छातीमा हात राखेर भन्छु, मैले बोलेको थिइनँ त्योभन्दा अगाडि, चिनेको पनि थिइनँ। फेरि कस्तो किसिमले हामीले चुनाव लड्नु पऱ्यो भने हतार हतारमा सब थोक गर्नु पऱ्यो, त्यो 2 महिनाभित्र सबै थोक गर्नु पऱ्यो। त्यसले गर्दा टिकट त हामीले कसरी दिएको, अब अहिले त भन्दा हुन्छ, जो आयो म लड्छु भनेर उसलाई अब चिनेको छैन, नाम पनि थाहा छैन, ल लड नि त भनेर टिकट त्यस्तो थियो। अब जानै पाइएन, होइन। अब दिक्कत छ नि त, होइन। जस्तै यहाँबाट हामी सुवर्णपुर जानु पऱ्यो भने 1.5 दिन त बाटोमा लागेको हुन्छ। अनि प्रचार प्रसारको समूह फेरि हामीलाई विभिन्न खालका चाहिँ नि अब राज्यले त विभेद पनि गरेकै हो, होइन।
एउटा पार्टीको पक्षमा अलि धेरै कोल्टे भएर हामीलाई चाहिँ अलिकति होइन, हाम्रो चाहिँ यस्तो टी सर्ट लगाउने हाम्रो चलन थियो श्रमदानमा, त्यो टी सर्टसम्म खोल्न लगाएको थिएँ मैले है। अब त्यस्तो खालको स्थिति थियो। त्यो 14 दिनभित्रमा हामी गर्न सकेनौँ। तथापि मैले भन्न खोजेको कुरा के छ भने मेरो मनमा, मेरो हृदयमा बोली चाहिँ मेरो अब म फेरि बोली पनि म सुरुमा सुरु गर्दिनँ क्या, अरूले घोचेपछि हो त। यहाँ घोचे आइया भन्नुहुन्छ त हुन्छ, अरूले घोचेको घोचेकै गरेपछि त मैले पनि प्रहार गर्नु पऱ्यो क्या। अरूले प्रहार मलाई नगर्ने हो भने म शान्त मान्छे, म एक शब्द पनि बोल्दिनँ। कति मान्छेले भन्नु।